ट्राफिक जामको मौका छोपी यी युवा के गर्दैछन्? आज बिहान चाबेलमा भेटिएका यी युवालाई देखेर गाडी चलाउने चालकहरूको पनि केही बेर स्टेरिङ रोकियो, बाटोमा हिँड्दै गरेकाहरूको पनि एकछिन त पाइला नै रोकियो। आखिर के रहेछ त यी युवाको उद्देश्य? हामीले यसबारे खोज तलास गर्यौँ र पत्ता लगायौँ कि यी युवा त अस्ट्रेलियाको आफ्नो लाइफ नै छोडेर यो महान कार्यका लागि देश फर्किएका रहेछन्। हामीलाई लाग्छ यी युवाको कार्य अनि अनुभव सुनेर देखेर तपाईहरूलाई ठुलो उत्साह मिल्नेछ।
701वटा श्लोक छन्। अनि यसमा जस्तो संस्कृतको प्रत्येक संस्कृत श्लोकको शब्द शब्दको अर्थ छ, मूल श्लोकको अनुवाद अनि पुरै व्याख्या तात्पर्यसहित छ। यसमा डिटेलमा छ। अनि यसमा एज it is exactly भगवान्ले जुन सन्देश दिनुभयो ठ्याक्क त्यही नै छ। यो सधैँभरि घरमा राख्दा हुन्छ, सधैँभरि पढ्दा हुन्छ। तपाईँले आफ्नो लागि नभए अरू साथीको लागि अथवा आफन्तको लागि पनि घरमा राख्दा हुन्छ। 2-3 पुस्तासम्म जान्छ कि।
नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम केशव आचार्य दास हो।
केशव आचार्य दासज्यू। अनि यतिका पुस्तकहरू भागवत गीता, भागवत ल्याएर यसरी राख्नु भएको छ, के का लागि राख्नु भएको यो?
यो भागवत गीता राखेको चाहिँ श्रील प्रभुपादको इच्छा, रिस्पिरिचुअलाइजेसन एन्ड ह्युमन सिभिलाइजेसन, मानव सभ्यतामा पुनः आध्यात्मिकीकरणको लागि हामीले चाहिँ सबै कामहरू गरिरहेको छौँ।
अनि हजुरहरूले यो कति मूल्यमा बेच्नुहुन्छ अथवा के गर्नुहुन्छ?
यो पुस्तकको त काम मूल्य छ, मात्र छपाई खर्च हामीले मानिसहरूसँग माग्छौँ ताकि अरू छपाई गर्न सकियोस् भनेर। पुस्तक अनुसार जति जतिमा छपायो त्यति त्यतिमा थोरै थोरै
ठेलामा मान्छेहरू आलु टमाटर बेच्छन्, तर यी युवा साधु भने गीता बेच्दैछन्, चोक चोक गएर, घर घर गएर। अनि यस्तो उमेर, यस्तो लक्का जवान, अनि के गर्नुहुन्छ हजुर?
सबै।
कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्छ? देश विदेश गएर व्यापार बिजनेस गर्नुपर्ने, आफ्नो लाइफ बनाउनु पर्ने ठाउँमा कसरी यो धर्म संस्कृतिको प्रचारमा लाग्नु भएको छ?
म देश विदेश त गएँ होइन, युरोप, अस्ट्रेलिया, अमेरिका सबैतिर घुमेँ, म बिजनेस व्यापार सबै गरेँ, आफ्नो पढाइ सिद्ध्याएँ। तर के गर्ने, संसारमा मानिसहरूले सुख पाइरहेका छैनन्, मानिसहरू एकदम दुःखमा छन्। मानिसहरूले भौतिक सुख सुविधा जति भए पनि उनीहरूलाई सेटिस्फ्याक्सन, सन्तोष छैन। उनीहरूले के भन्छ, सेन्स ग्रेटिफिकेसन जति गरे पनि फ्रस्ट्रेसन रेट बढी छ, सुइसाइड गर्नेको रेट बढिरहेछ। स्पेसली युवावर्गहरू एकदम दुखित छन्, उनीहरू असन्तुष्ट छन्। त्यही भएर मानिसहरूलाई यो पुस्तक, यी ग्रन्थहरू, यी भगवान् कृष्णको ज्ञानभन्दा ठुलो केही पनि छैन संसारमा भनेर म यसमा लागेँ।
हुन त ईश्वर नमान्नेहरूले पनि गीता पढेर योभन्दा महान ग्रन्थ अरू कुनै पनि नभएको दाबी गर्दछन्, तर यौवनका सम्पूर्ण प्यासहरूलाई चटक्क छोडेर गीता प्रचारमा चाहिँ किन लागे यी युवा?
यी भगवान् कृष्णको ज्ञानभन्दा ठुलो केही पनि छैन संसारमा भनेर म यसमा लागेँ।
अनि बाइबल त फ्रीमा बाँड्छन्, अनि हजुरले त यसको पैसा पर्छ भनेर भन्नुभयो, अनि किन यस्तो?
यसको पैसा भनेको अनमोल छ, मान्छेले यसलाई पैसामा लिन सक्दैन। बाइबल भनेको के भन्छ, के क्राइस्टले भनेको छ, I am the way to God, I am the son of father, म छोरा हुँ। कृष्णले भन्नुभएको छ अहम बीज प्रदपिता, म नै पिताजी हुँ। क्रिस्चियनको भगवान् खोइ यिनै हो, यिनै हो अल्लाह, यिनै हो जेसस क्राइस्टका पिता जो वृन्दावनमा बाँसुरी बजाउँछन्, गाई चराउँछन्। अन्त कहीँ पनि छैन भगवान्को फोटो दुनियाँमा, यिनै हुन् भगवान्। सबै धर्मशास्त्रले भगवानै खोज्ने हो भने वैदिक शास्त्रमा नै आउनुपर्छ। वैदिक शास्त्रले कृष्णस्तु भगवान् स्वयं, कृष्ण नै सबै गुणहरूले कलायुक्त भगवान् हो भनेर भनेको छ। यसमा केही काहीँ शङ्कै छैन।
अनि हजुर यसरी टेबल लिएर अनि हजुर कहाँ कहाँ कुन कुन ठाउँमा जानुहुन्छ, अरू कुन कुन ठाउँमा प्रचार गर्नुहुन्छ?
म अहिले इन्डिया, नेपाल हुँदै हुँदै अस्ति धरानमा थिएँ, अहिले यहाँ आइपुगेँ। अब म केही समयपछि अस्ट्रेलियातिर जान्छु अनि अरू अरू देश मिडल इस्टतिर पनि जान्छु। मानिसहरूलाई यो ज्ञानहरूको खाँचो छ। मानिसहरूले अज्ञानका कारणले दुःख पाइरहेका छन्। दुःखको कारण नै अज्ञान हो, ज्ञान भयो भने दुःख हुँदैन। त्यो भएर मानिसहरूले दुःख नपाउन्, ज्ञान पाउन् भनेर प्रचार गर्दैछु।
हस् त, धेरै धेरै धन्यवाद हजुरको यो युवा जोस अनि आफ्नो धर्म संस्कृतिप्रतिको यो माया अनि विशेष गरी भगवान् श्रीकृष्णप्रतिको यो भक्तिभाव देखेर हाम्रा दर्शकवृन्दहरूलाई साँच्चै प्रेरणा मिल्नेछ भन्ने कुरा हामीहरूले विश्वास गरेका छौँ।
एकदम एकदम यो चाहे म जहाँसुकै जाउँ, इभन मुस्लिमहरूलाई सोद्धा पनि सबैभन्दा पुरानो भाषा कुन भन्दा संस्कृत।
धेरै
सबै संस्कृतिको मदर संस्कृति, सब सुरुको संस्कृति कुन भन्दा वैदिक सनातन संस्कृति।
यहाँहरूलाई के लाग्छ, यो अभियान यी युवा साधुको मात्र हो कि तपाईँ हामी सबैको हो? यदि हामी सबैको हो भने कृपया हात अगाडि बढौँ, जे सकिन्छ त्यही गरौँ, नत्र आउने पुस्ताले हामीहरूलाई नधिकारलान् भन्न सकिन्न।